Hello everyone, welcome to my video. के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। साथीहरू, आज म चाहिँ पिकनिक जानको लागि रेडी भएर बसेको अवस्था। भिडियो अन्तिमसम्म हेर्नु होला है। त्यहाँ हामीहरूले के के गर्छौँ, कतिको रमाइलो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल साथीहरू, म चाहिँ अब निस्कँदैछु झोला बोकेर। अब स्कुटीमा जाने हो, त्यही भएर हेलमेट लगाउँदैछु। त्यही हो, अब आज कतिको रमाइलो हुन्छ, को को आउनुहुन्छ भिडियो हेर्दै गर्नुहोला। म चाहिँ लागेँ हाम्रो पिकनिक स्थलतिर है।
मनिषा दिदी हट्नु त।
हाम्रो पिकनिक खाने ठाउँ चाहिँ यहीँ नजिकै रहेको छ, मदौलियाको पार्कमा, लभ पार्क पनि भन्छन् सबैले है। फाइनल्ली म चाहिँ त्यहाँ पुगिसकेँ। सबैजना त नै, अलिअलि कोही कोही दिदीहरू आउनुभएको रहेछ। उहाँहरूले आफ्नो काम गर्दै हुनुहुन्छ, सामानहरू मिलाउँदै हुनुहुन्छ। म पनि अब त्यहाँ सबैसँग यसो एकछिन कुराकानी गरेर भिडियो बनाउनुतिर लागेँ है।
ल भन्नुहोस्, के भन्नु? हामी जहाँ गए पनि चिया नभई नहुने चिया लभरहरू हो।
उता दिदीले चाहिँ चिया पकाउनु थाल्नुभयो, बिहान जाने बित्तिकै चिया खाने नास्ता खाने भनेर।
तपाईँ फेरि के लभर हो? म गिलास लभर हो।
दिदीले म चाहिँ चिया लभर हो भनिराख्नु भयो कि।
तपाईँ?
अनि अर्को दिदीले फेरि म चाहिँ मोबाइल लभर हो, क्यामराम्यान हो भन्नुहुन्छ।
क्यामेरा लभर। ए मोबाइल।
उता दिदीहरू आउनुभएको छ भर्खरै। अनि मैले चाहिँ यसो पकाए जस्तो गर्ने है, भिडियो पनि गर्ने, त्यही हो, रमाइलो छ।
हाई, चिया खान आए।
दिदीहरूले पकाइराख्नु भएको छ, म चाहिँ गफ लाउने बस्ने।
मेरो भलगमा कहिले आउनुभएको र लाहुरबाट? एक महिना भइसक्यो। खतरा कटिङ गर्नुभयो के अरे होइन?
धनियाँ बाँकी रहेछ, खुर्सानी। अर्को भिडियो गर्नु पर्यो कि
शिकार।
नगराउनुहोस्, तिनी कुरै नगर्नुहोस्, अरू भन्नुहोस्।
ल गाइस,
यो गाइज नभनिकन फेरि कुरो अगाडि चाहिँ बढ्दिन्न, के गरौँ त? यतातिर के हुँदैछ?
पाक्दैछ हजुर, पाक्दैछ मासु।
के पाक्दैछ? यता आलु पाक्दैछ।
ल मिठो पकाउनु होला है।
यताको फेरि के हो त?
आलु हो
अचारको लागि होइन?
मिठो अचार बनाउनु होला। आफू त अब त्यो भिडियो गर्ने मान्छे परियो। तपाईँ त भुँडी मात्रै देखियो।
कहाँ गयो आए? पानी खायो र खान्थ्यौ।
हामीलाई नदेखाऊ,
अरूलाई पनि देखाऊ, देखाउन त। आलु पोख्न लागेको अवस्था। उता हेर्नु सजिलो हाम्रो मेरा मोबाइलमा।
दिदी उता राख्नु दिदीलाई।
ल आलु आलु अहिले अचार खाने हो, अचार एउटा
एउटा छ एउटा बुढो।
अहिले अचार खाने हो अहिले मिठो।
गाइज, हामीले चाहिँ भन्नु पर्यो, देवर बाबुले पकाउँदै हुनुहुन्छ मिठो मिठो, यस्तो मिठो।
हेलो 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 guys check. मैले एउटा खसीको भुट्टा भुटिराखेको छु होइन।
यो चाहिँ भुटुवा पकाउँदै हुनुहुन्छ। उता चाहिँ दाई अनि दिदीहरूले त खाना बनाउन हेल्प गर्दै हुनुहुन्छ, मासुहरू पकाउनलाई। अनि अचार बनाउँदै हुनुहुन्छ दिदीले, नुन राख्नुभयो। एकदमै मिठो अचार बनाउनु भएको थियो दिदीहरूले चाहिँ।
अचार बनाउने मान्छे।
मैले चाहिँ चाख्ने अनि भिडियो गराउने, हेर्ने यताउता। साथीहरू, यहाँ चाहिँ दिदी नाच्दै हुनुहुन्थ्यो है। मैले फेरि पनि के गर्दाखेरि त्यस्तो हात गराएको रहेछु। त्यो चाहिँ एक्टिङ हो कि, त्यो मैले दिदीलाई गाली गरेको होइन, एक्टिङ गरेको हो, कसैले अन्यथा नलिनु होला। अनि यता चाहिँ हाम्रो दिदीहरू हुनुहुन्छ। हाम्रो खासमा यो चाहिँ समूहको पिकनिक हो कि साथीहरू।
भान्से बुढियाले यहाँ भात खान थाल्नु गाइज गाइज नि हाम्रो अब खाने बेला भयो। अनि मस्तै राखिदिनु होला है मेरो भागमा।
हस्, पैसा पनि धेरै चाहिन्छ फेरि।
पैसा धेरै चाहिन्छ होइन, भुटुवा त अलिक टन्न राखिदिनु होला। तपाईँ त मेरै दिदी हो के अरे नि?
त्यस्तो गर्न कहाँ पाइयो र दिदी भनेर।
होइन, पाइन्छ, जसो गर उसै गर्न मिल्छ होइन र?
हो नि त।
गाइस के पाक्दैछ यहाँ अहिले?
के हो यो? चिन्नुहोस्, हामी चाहिँ सेपिङ नानीको रोस्ट।
के हो त्यो त तपाईँले भन्नु पर्यो नि।
यता चाहिँ प्राउन पाकेको छ, अनि फेरि यो रोस्ट, अनि यो चाहिँ मासुको ग्रेभी रेडी भइसक्यो साथीहरू। अब चाहिँ हामीहरू नास्ता खानतिर लाग्दैछौँ।
मासु
दिदीले चाहिँ नास्ता
मासु मासु
प्लेटमा निकाल्दै हुनुहुन्छ।
वाचार खानु, वाचार वाचार फेरि। मेरा भागमा अलि धेरै राखिदिनु होला है। ओ दिदी, मेरा भागमा अलि धेरै राखिदिनुहोस् है, अलि मस्तै राखिदिनु होला नि त्यहाँ। आफ्नै दिदी भएर पनि के अलिकति त राखिदिनु पर्यो त।
साथीहरू हाम्रो चाहिँ नास्ता खाने बेला भएको छ है। खाना अझै पाकेको छैन। यो चाहिँ भुटुवा र अचार अनि चिउरा खाँदैछौँ हामीहरूले चाहिँ। मैले चाहिँ त्यहाँ अचारहरू राखिदिँदैछु। नास्ता खाइसकेपछि अब एकछिन रमाइलो गर्ने अनि फेरि बल्ल खानाहरू पकाउने भनेर हामीले चाहिँ खान थालेको नास्ता चाहिँ। अब चाहिँ हामीहरूले खान थालेकै अवस्था साथीहरू। एकदमै मिठो छ खानेकुरो। साथमा दिदीहरू हुनुहुन्छ, झन् रमाइलो भएको छ एकदमै। नानी बाबुहरू छन् है, एकदम रमाइलो। आजको रमाइलो धेरै नै रमाइलो भयो। अब हामीहरू चाहिँ खाना नास्ता खाइसकेपछि चाहिँ अब एकछिन रमाइलो गर्छौँ, फोटासोटा खिच्छौँ अनि टिकटकहरू बनाउँछौँ, नाच्छौँ, गाउँछौँ। अब रमाइलो भनेकै त्यही त हो नि साथीहरू, होइन र? उता चाहिँ दिदीहरू बसेर खानुभएको छ घाममा, यता चाहिँ दाईहरू हुनुहुन्छ। देवर बाबुले उता हात हल्लाइरहनु भएको छ, म यहाँ छु भन्दै मैले चाहिँ देखेँ भनिछु। यहाँ चाहिँ साउन्ड राख्नलाई अलि उस भयो कि त्यहाँ गीतहरू बजिरहेको थियो, त्यही भएर मैले चाहिँ ओरिजिनल साउन्ड अफ गरेको छु साथीहरू, किनभने यो उसले कपिराइट लगाइदिन्छ नि त, त्यही भएर।
के छ हौ मगर ग्रुपको खबर?
एकदम ठिक छ, खाना नि मिठो छ, मिठो।
कस्तो छ खानेकुरो, कस्तो छ?
अनि मगरले बनाएको हो त।
के मगरले बनाएको हातै मिठो हुन्छ अरे कि मगरको। रमाइलो कतिको भएको त
धेरै रमाइलो छ।
हो र? अझै रमाइलो गर्नु बाँकी छ, अहिलेबाट रमाइलो भयो अरे।
बाँकी छ, अब खाएपछि रमाइलो हुन्छ नि त।
त्यही त, अब खाएपछि बल्ल रमाइलो हुन्छ कि। ल ल, छिटो छिटो खानुहोस् र रमाइलो गर्ने है।
टिकटकमा त गीत गाएर जाँदाखेरि राम्रो राम्रो भिडियो आउँछ नै।
के जम्माले देख्ने रहेछौ त, फेरि कसैले पनि लाइक कमेन्ट त गर्दिनौ है।
कमेन्टको रिप्लाई खै
नहुने नहुने कुरा हो। मैले कमेन्ट गरेका भएर रिप्लाई गर्छु।
कमेन्ट गरेको त्यहाँ रिप्लाई चाहिन्छ मलाई।
सबैले हेर्ने रहेछन् नि, हेर्न त कसैले पनि एउटा लाइक पनि गर्दिनन्। कस्ता मान्छे।
कमेन्टको रिप्लाई अगाडि लाएर सर गीत गाएर दिने त्यहाँ
देख्दाखेरि फेरि सबैले देखे चाहिँ गर्छन् फेरि।
देखेर कमेन्ट आएको त्यहाँ।
नमस्कार। पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि। ओहो, के भन्ने ल, यता हेर्नुहोस्, हाँस्नुहोस्।
हेर त, हेर।
हेलो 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 गाइस, hello. कहाँ यस्ता खोल्टाभित्र पस्यो त भने
हामी क्यामराम्यान हो के होइन?
हाई गरिदेऊ कि क्यामराम्यान। मैले देखेँ त भयो त के अरे।
साथीहरू हामी चाहिँ अब नास्ता खाइसकेपछि नाच्न सुरु गरिसक्यौँ है। आफू त अब नाच्न भनेपछि कहाँ कहाँदेखि कहाँ पुग्ने मान्छे, राम्रो ननाचे पनि रमाइलो गर्न चाहिँ छोडिन्न है। राम्रो भए पनि नराम्रो भए पनि आफूले जानेको चाहिँ कला देखाउन मन लाग्छ कि मलाई चाहिँ। त्यस्तै छ साथीहरू।
उता दिदीहरू नाच्नुभएछ, भाइ दाई दिदीहरू सबैजना रमाइलो, एकदम रमाइलो रमाइलो मान्छे हुनुहुन्छ कि उहाँहरू चाहिँ नाचिराख्नु भएछ, रमाइलो गरिराख्नु भएछ, रमाइलो पनि भइरहेछ, सबैलाई एकदम इन्जोय गर्नुभएछ सबैजना। यस्तै छ साथीहरू, यस्तै गरेरै आजको दिन बित्यो भनौँ है। आज चाहिँ एकदमै रमाइलो भयो। म चाहिँ दिनभरि नाचेँ साथीहरू, म एकपटक पनि बसिनँ होला क्या सायद। नाच्न जति बेला गीत बजे नि म नाचेको नाचै हो, जता गए पनि। बरु अब खुट्टा सुट्टा दुख्यो भने 2-4 दिन सुत्ने हो, नाच्न चाहिँ छोडिन्न गाइज। यस्तो अगतिलो बानी छ मेरो चाहिँ, नराम्रो बानी। गीत बन्द भयो भने त त्यस्तै हो, गीत बजेपछि चाहिँ नाच्न मन लागिहाल्ने के। उहाँ चाहिँ मेरो देवर बाबु हुनुहुन्छ मसँग नाच्ने चाहिँ। गीतमा कुन गीतमा नाचेको खै मैले बिर्सेँ भाइ। यता चाहिँ सबैजना नाच्नु भएको छ, रमाइलो गर्नुभएको छ। यस्तै छ साथीहरू। उहाँ चाहिँ दाईहरू नाच्दै हुनुहुन्थ्यो, मैले चाहिँ सेल्फीबाट भिडियो गरेको। एकदम रमाइलो लागेर राम्रो नाच्नुभएको थियो क्या दाईहरू चाहिँ। उहाँहरू एकदमै रमाइलो मान्छे हुनुहुन्छ। उहाँहरू नहुने पनि सायद पिकनिक पनि खल्लो हुन्छ होला। एकदम धेरै रमाइलो गर्ने भनेकै उहाँहरूले नै हो। राम्रो नाच्नुहुन्छ दाईहरू, सबैजनाले उहाँहरूको नाच हेरिराख्नु भएको छ। अब चाहिँ हामीहरू के गेम खेल्ने भनेर यता दाईहरूले सल्लाह गरिराख्नु भएछ।
बिचरा यसो गरे अरूले हेरिरहने न, त्यो पैसा भ्याउने।
होइन भन्नाले
बुढी बोक्ने बोक्नु, छिटो छिटो बोक्नुहोस् क्या, हामीले हेर्छौँ।
फर्स्ट आउनेलाई पनि हुँदैन।
त्यही गरौँ, बुढी बोक्नेले बुढी बोक्छ।
अब बुढी बोक्छ।
जेन्ट्सबाट त्यहाँ दौडेर पुग्छन् 500 बनाउँछ भयो त।
हाम्रो कुरो मिलेन अझै के बोक्ने भन्ने।
तिम्रो बुढी छ? बुढी छ? जाउँ म जाउँ।
ए भयो यो बुढीले यहाँबाट बोकेर जाने होइन, बुढी उहाँ पारि खडाउने हो।
जाउँ, हामी मिलाउँछौँ कि।
यहाँबाट बुढा दगुर्दै गएर बल्ल बोकेर यता ल्याउने हो।
उताबाट ट्याक्क रेडी भएर बस्नु।
हामी होइन।
सेकेन्ड हुन्छ भन्नु
जना हुनुहुन्छ? 7 जना।
पारि लाइन लाइन राख्ने, यहाँबाट बुढा
यहाँ आऊ।
बुढीहरू भएका भएर यति हुनुहुन्न के अरे बुढी बोक्ने।
दुगुर्दै जाने हो, बुढा घच्च बोकेर यहाँ ल्याउने हो।
गोडा दुई त बुढीहरू पनि यतै हुनुहुँदो रहेछ।
लाले।
बुढी
यसले त उठाउँछ मा कसम त हेर त उता हुन्न हुन्न।
बुढी
रेडी?
दुगुरेर गएर आफ्ना बुढाका बुइ जाने अरे।
ए दगुर्नुहोस्। के भयो यस्तो? ए भगवान,
ल ल ल, भेरी भेरी फ्यान्टास्टिक फ्यान्टास्टिक। बोकेर
अहिले भिडियो त भएन के अरे। दाइ त लडेर भएछ भाइ।
अनि बुइ सबले बोक्ने रहेछ नि त, अनि मैले काँधा हालेर दौडेको नि।
के गरेको त्यस्तो के?
काँधा हाल्न हेर न, बोक्ने भन्दा बुइ भन्ने छु, कान थापेको थापै बसेर।
ए भगवान, पुरै चोटै लगाइदिनु भएछ नि दिदीले। हाम्रो विजेता कस्तो लागिरहेको छ तपाईँलाई?
साथीहरू गेम खेलिसकेपछि चाहिँ हामीहरूले अब खाना खान थाल्यौँ है। र साँझ पर्न लागिसकेको थियो।
भात,
खाना खाएर अब घर जाने तयारीमा हो हामीहरू चाहिँ। सबैजना खाना खान बस्नुभएको छ।
मेरो भात देख्यो कि नै?
आज जे होस् रमाइलो भयो, एकदमै रमाइलो भयो। दिदीहरू दाईहरू अलिकति दौड्दाखेरि लडेर चोट लागेको छ दाईलाई चाहिँ, उहाँको शीघ्र स्वस्थ लाभको कामना गर्दछु यहीँबाटै।
मिठो भयो। मेरो ल बाई भन्नुहोस् के सबैले। ल
हस् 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 हस्, जानुहोस्।
हस्, अब हामी घर
सँगसँगै नआउने तिमी उस्तै हिँड माया जाम सुस्तै सुस्तै सँगसँगै।
ल दाइ बाई गरिदिनुहोस्, अब हामी घर हिँड्यौँ भन्नुहोस् के।
ए ल बाई बाई, अब हामी घर हिँड्यौँ, रमाइलो भयो। अब एक वर्षपछि रमाइलो हुन्छ। हेलो गाइस,
एक वर्षपछि क्या छ तिजमा,
दिदी खोइ दिदी?
दिदी उतातिर
ल
फेरि तिजमा
6 महिनापछि
बाई है।
अब तिजमा बाई।
अब तिजको दर खाँदा भेटौँला। बाई बेला।
भेट त फेरि 5 गते भइहालौँ ल अनि।
नाइ रमाइलो गरौँला, भेट त 5 गते भइहाल्छ। कार्यक्रममा फेरि जम्मा।
ल दिदी बहिनी हजुरहरू हिँड्ने बेला भएन। ल हुन्छ, अरे आस्ते आस्ते आउनु ल है।